नुम्बुर, खटाङ, करेलुङको काखैमा पर्ने दुधकुण्ड पोखरी।
खतरा ल।
विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा अनि सयौं हिम श्रृङ्खला भएको जिल्ला सोलुखुम्बु। सोलुखुम्बु जिल्ला धार्मिक र पर्यटकले पनि निकै प्रख्यात मानिएको छ। उत्तरपट्टि चाँदी झैँ टल्किने हिमाल, मानव नपुगेको सयौं हिमताल पनि यसै जिल्लामा पर्दछ। आज हामी यस्तै यस्तै सुन्दर दृश्यहरूको अवलोकन गर्दै दुधकुण्ड पोखरीको यात्रा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सम्पूर्णमा नमस्कार। आज हामी सोलु दुधकुण्ड पोखरीको 3 दिने यात्रामा छौँ। यात्राको पहिलो दिन हिँडेको केही समय ग्रामीण सडक हुँदै सोलु जिल्लाको जोरबौद्ध पुगियो। त्यहाँबाट फेरि अगाडि बढियो। केही समयमै सोलु जिल्लाको सदरमुकाम सल्लेरी पुगियो। सल्लेरीमा केही समय विश्राम गरी थोरै बजार भ्रमण गरियो। त्यसपछि हाम्रो यात्रा फेरि अगाडि बढ्यो। सल्लेरी हुँदै फाप्लु, टाक्सिन्दु पुग्दा साँझ परिसकेको थियो। हाम्रो पहिलो दिनको यात्रा टाक्सिन्दुसम्म मात्रै भयो।
आदरणीय दर्शकवृन्दहरू, हामी चाहिँ दुधकुण्ड पोखरीको यात्रामा छौँ र आज चाहिँ रात परेकोले गर्दाखेरि हामी अहिले चाहिँ यो यात्रा क्रममा चाहिँ आज यो टाक्सिन्दुमा हामी चाहिँ आज बास बस्ने निदो गरियो।
साह्रै पर्न छोडेछ अहिले।
दुधकुण्डको यात्रा गर्दै गर्दाखेरि बिच बाटोमा रात परेर चाहिँ हामी यो गेस्ट हाउसमा चाहिँ आज बास भयो। अनि हामी चाहिँ थोरै जाडो भएको कारणले गर्दाखेरि तोङ्बा हाम्रो मनोज सर, हाम्रो अशोक सरहरूसँग चाहिँ हामी तोङ्बा अलिकति गर्दैछौँ।
तुम्बा चाहिँ एकदमै सुपर रहेको छ।
बाहिर मौसम धेरै चिसो छ, भित्र चिम्नीमा न्यानो छ।
धेरै चिसो छ तर
अनि यसो शरीरलाई पनि केही तताउनको लागि, केही रमाइलोको लागि तोङ्बा खाइँदैछ र भोलि हाम्रो तिनैजनाको यात्रा
तुम्बा
यात्रा चाहिँ पैदल सुरु हुन्छ दुधकुण्डको।
पैदल सुरु हुन्छ।
आज चाहिँ हामी दुधकुण्डको दोस्रो दिनमा छौँ।
टाक्सिन्दुमा बास बसेपछि भोलिपल्ट हाम्रो पैदल यात्रा सुरु भयो।
अब हामी चाहिँ पैदल यात्रा सुरु गरेका छौँ यहाँ।
सडक बाटो टाक्सिन्दुसम्म मात्र रहेछ।
अब हामी टाक्सिन्दुबाट केही अगाडि बढेर यो रोडको बाटो छोडेर हामी चाहिँ यो पैदल यात्रातर्फ लाग्दैछौँ। यहाँ गुराँसै गुराँस भएको जङ्गलको सानो गोरेटो बाटोमा पैदल यात्रा गर्दैछौँ। कता हौ मनोज सर बाटो? हामी चाहिँ दुधकुण्डको यात्रामा थियौँ, तर अलिकति दुर्भाग्यवश बाटो कन्फ्युज भएर यहाँ जङ्गल जङ्गल हिँडिरहेछौँ।
बाटो हराइयो पनि भेट्टाइयो साथीहरू, अब रमाइलो छ फेरि
बाटो भेटाए सँगसँगै एकदम सेतो चाँदी जस्तै टल्केको हिमाल पनि देख्न पाइयो। एकदम राम्रो काठै काठ छापेर बनाएको बाटो, दुधकुण्ड जाने यो बाटो चाहिँ यहाँनिर चाहिँ काठै काठ।
दुधकुण्ड जाने।
उकाली बाटो असाध्यै कठिन थियो, तर पनि हामी हिँड्ने प्रयास जारी नै राख्यौँ।
टाक्सिन्दुबाट केही मास्तिर लागेपछि आधा घन्टा जतिको दुरीमा हामी चाहिँ यहाँ सानो चौतारी रहेछ, त्यहाँ अलिकति थकाइ मेट्दैछौँ। मनमोहक जङ्गलभित्रको यात्रा हाम्रो दुधकुण्डको। यो हाम्रो दुधकुण्डको यात्रामा यो सल्लोको रुख यति मजा मजाको रहेछ।
हामी निरन्तर यात्रामा छौँ।
एकदम सुन्दर वृक्ष यो सल्लाहको। लागौँ मनोज सर,
हुन्छ, गर्मी भइरहेछ।
एकदम
अब यस्तो चिसो ठाउँ भए पनि अब यो ग्लोबल वार्मिङले गर्दाखेरि अहिले यस्तो जाडो मौसममा पनि गर्मी छ, यस्तै छ, के गर्ने।
गर्मी छ। राम राम
लु खोलौँ चाहिन्छ, यहाँ राखौँ, एकजना त्यहाँ बसौँ।
के छ चिज?
हामी लगभग 3400कै हाइटमा छौँ।
खोइ पोको सर, पोको ल्याउँदा खोलिहाल्छु म।
तल अघि भनेको चाहिँ 3300 रहेछ, अहिले 3400मा छौँ।
लो मकै कहाँ छ यहाँ?
ती तल भुइँमा छ पोको।
साथीहरू यति थकित हुनुभयो आजै, भोलिको यात्रा कसरी गर्नुहुन्छ भन्ने लागिरहेछ मलाई।
होइन गरिन्छ नि सर, गरिन्छ है, गरिन्छ, पिर मजा।
अनि यहाँ चाहिँ आमाले मायाले भुटिदिनु भएको लेक लाग्छ मकै भटमास लैजा भनेर हाम्रो आमाले भुटिदिनु भएको मकै भटमास छ।
हाम्रो टिपिकल अर्ग्यानिक मकै घरको।
यो मकै भटमास खाएर अनि यो रेड बुलको छ क्या भटमास भएको, अर्को प्याक होइन, अर्को प्याक झिकौँ न, त्यो कमाल छ मकै
मिसाउँ मिसाउँ खै ल बसौँ म। यति बेला चाहिँ हामी खाएर बसिरहेका छौँ।
रेड बुल चाहिँ अर्ग्यानिक होइन है सर।
यो चाहिँ लेख लाग्छ, अलिक हाइटमा खानुपर्छ भनेर
यो चाहिँ मेरो आमाले भटमास सरी बनाएर भुटिदिएको मकै।
अर्ग्यानिक मकै।
के
गर्मी गलियो धेरै सर,
राम राम, अलिक ज्याकेट थपौँ कि?
ज्याकेट त खोलौँ होला, बानी नभएर हौ।
लेक चाहिँ लेक भनेको छ, तर हो गर्मी।
लेक यो ग्लोबल चेन्ज भएर हेर्नु त झन्डै 4000को उचाइमा गर्मी घाम लागिरहेछ नि यस्तो। अनि
ल ठिक छ, बढ्ने प्रयास गर्दैछौँ। धेरै समयपछि उकालो चढेर बिचमा चाहिँ एउटा सानो चौतारी रहेछ, चौतारीमा हामी विश्राम गर्छौँ।
10:30 भएको छ।
त्यसपछि हामी निरन्तर उकालै लागिरहेका छौँ। हाम्रो यात्रा अझै सङ्घर्षपूर्ण छ अरे उकालो भन्ने छ, र पनि हामी निरन्तर दिइरहेका छौँ। हाम्रो यात्रा जारी छ अझै। अब हामी लगभग लगभग कामु डाँडा होटलतिर पुग्ने तयारीमा छौँ। आएको चाहिँ एभरेस्ट, माउन्टेन एभरेस्टको दृश्य हो। अब हामी यहाँबाट चाहिँ थोरै के अगाडि बढेर चाहिँ कामु डाँडामा पुग्नेछौँ। र हामी अब थाहा भएन किन यो के को लागि चढाएको भन्ने कुरो चाहिँ, यो खुट्टा नदुखियोस् भन्ने देउराली हो कि जस्तो पनि लागेको छ।
भगवान् रक्षा गर परमेश्वरी।
ल
अझै अड्याउँछु
भयो, नडाउनु धेर।
एकछिनसम्म।
फाइनली हामी चाहिँ आज बिहानको खाना खाने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ कामु डाँडो 3880 मिटरमाथि रहेको यो कामु डाँडा। यो चाहिँ समुद्री सतहदेखि 3880 मिटरमाथि रहेको रहेछ। अहिले चाहिँ हामी कामु डाँडा भन्ने स्थानमा आइपुगेका छौँ। यो तल बगिरहेको खोला चाहिँ सोलु खोला। यही सोलु खोलाको शिरमा चाहिँ दुधकुण्ड पोखरी रहेको छ।
बिहानीको खाना कामु डाँडामा खाएपछि हाम्रो यात्रा फेरि सुरु भयो।
यो पैदल यात्रा गर्दाखेरि वरिपरि यो लालीगुराँसै लालीगुराँस फुलहरूको बोट रहेको छ।
कामु डाँडाबाट हिँडेपछि हाम्रो बास सहस्रबेनी पुग्नु थियो। कामु डाँडाबाट हेर्दा सहस्रबेनी नजिकै देखिन्थ्यो, तर बाटोको दूरीले होला समय निकै लाग्ने रहेछ।
केही सरल र सहज बाटो र केही चाहिँ अलिकति भिरको बाटो रहेको रहेछ। अगाडि बढिराख्नु भएको छ, हिँडिरहेका छन्। अब हामी लगभग पनि अब 1.5-2 घन्टामा हामी सशस्त्र बेनी पुग्नेछौँ। त्यही आजको रात चाहिँ बास बसेर भोलि बिहान हाम्रो तेस्रो
खोला हो होइन। यो माथि चाहिँ पोखरी छ कि यसको पछाडि, यसको पछाडि चाहिँ ठ्याक्कै एउटा पोखरी छ।
जम्ले खोला। ए माथि पोखरी छ यहाँ? ए
अहिले पनि छ?
नजिकै कि टाढो
अलिकति टाइम त लाग्छ अलिक, यही
ए
अहिले माथि चाहिँदैन हामी।
डाँडा पछाडि छ।
यो दृश्य देख्नुहुनेछ। हामी चाहिँ अब दुधकुण्डको यात्रामा बिच बाटोमा छौँ। हामी लगभग लगभग सशस्त्र बेनी पुग्नु लागेका छौँ। र बिच बाटोमा चाहिँ हामीले यो देखिएको केही दृश्यहरूलाई चाहिँ क्यामेरामा कैद गर्दैछौँ। यहाँ सुक्खा पहिरोले गर्दाखेरि बाटो अवरोध भएको रहेछ, तैपनि यहाँका संस्थाहरूले चाहिँ यो होटल व्यवसायीले चाहिँ तारजाली लगाएर बाटो निर्माण गर्नुभयो। ल दर्शकबिनहरू, यहाँबाट देखिने दृश्य भनेको यस्तो छ। यो हामी सशस्त्र बेनी जाँदै गरेको बिच बाटोबाट कैद गरिएको यो दृश्य, पुरै ढुङ्गै ढुङ्गा मिलेर बनेको यो दृश्य, डाँडा थोरै पोथ्रा पोथ्री।
तेर्सै तेर्सै
जुम्ला खोलाको माथि शिरमा रहेको एउटा सानो पोखरी दृश्यलाई चाहिँ क्यामेरामा कैद गर्न लागि ड्रोन हामीले चाहिँ सुट गर्दैछौँ। जम्ले खोलामा छौँ। किन जम्ले खोला भन्दा चाहिँ यो एउटा खोला भयो, यो यतापट्टि एउटा अर्को जम्ल्या, अर्को एउटा यसको जम्ल्या छ खोला, त्यसै भएर जम्ल्या खोला भने हो रहेछ। र यसको ठिक्क जम्ल्या यो खोलाको शिरमा यो माथि यसरी हेर्दाखेरि यो माथि शिर डाँडादेखि उता शिरमा चाहिँ एउटा सुन्दर पोखरी रहेछ। त्यो पोखरी पनि हामीले भिडियोमा कैद गरिसकेका छौँ। यो बाटो, यो काठे पुल, त्यसको केही तल चाहिँ थोरै यसरी बरफ जमिएर बसिरहेको रहेछ। यो जम्ले खोलामा पर्दछ चाहिँ। यो बाटो हुँदै यो जुम्ल्या खोला पार गरेर चाहिँ हामी यता जुम्ल्या खोलाको वारिपट्टि किनारा तरिसकेका छौँ। यहाँबाट चाहिँ सेतो हिमालको चुचुरो देखियो। आखे पोखरी छ, यो आखे पोखरीबाटै झरेको यो खोला चाहिँ एकदम सग्लो पानी, कञ्चन पानी, त्यहीमाथि यसरी बरफहरू जमिएको छ। यो पनि सग्लो पानी। यहाँ हामी चाहिँ आखे पोखरीको खोलामा चाहिँ यो चाहिँ के हो ल देख्नु होला।
आइस, यो चाहिँ हिउँ जमेर पुरा आइस भएको छ।
यहाँ कस्तो छ सर, चिसो छ कि छैन?
बहुत भयङ्कर।
सुन्दर राम्रो उडाउँछ है। हावा प्रेसले पुरै पानीको छारो उडाइरहेको छ।
सुन्दर दृश्यहरू अवलोकन गर्दै सानो बेनी पुगियो।
दुधकुण्ड ट्राभलमा चाहिँ हाम्रो इन्टरटेनमेन्ट एमएमसीका भ्लगर
वाउ, जिन्दगीको मजा चाहिँ
यो रोड। आज दोस्रो दिनको अन्तिम बास हाम्रो यो 4030 मिटरको उचाइमा आज हामी यहाँ बसोबास गर्छौँ। ल Thank you.
स्वागत छ हजुरलाई।
हाम्रो दुधकुण्डको यात्रामा आज तेस्रो दिन यही होमस्टेमा बसेर हामी बिहान अब हामी लगभग पनि यहाँबाट चाहिँ 3 घन्टाको अन्तरालपछि चाहिँ दुधकुण्ड पुगिन्छ। हाम्रो दुधकुण्ड पोखरीको यात्रा तेस्रो दिनमा छ आज।
सहस्रबेनीको फाँट हुँदै सोलु खोलाको किनारै किनार ढुङ्गामा लेखिएका विभिन्न प्राकृतिक चित्रहरू निहाल्दै।
हामी अहिले चाहिँ सोलु खोलाको किनारमा रहे। हामी हिँड्ने बाटोमा बरफ जमिएर यस्तो भइरहेको छ यहाँ, मेरो पुरै यस्तो भइरहेको छ बाटोमा। हाम्रो साथीहरू चाहिँ सर्टकटको सानो बाटो भिरै भिर हिँड्ने भएको छ। यो चाहिँ हामी आउने बाटोको यो सहस्रबेनीको फाँट, त्यहाँदेखि यो देखिरहेको पथमार्ग हुँदै हामी चाहिँ दुधकुण्ड जानेछौँ। र फोटो हाम्रो गाइड भाइको चाहिँ फोटोसुट हुँदैछ यहाँनिर।
ल। अब एकछिन बसिराख ल, तिमीलाई म आज स्टोरीमा राख्नु पर्यो। गर त के।
देखाउनुहोस् न।
हामी अब यहाँ चिया खाँदैछौँ र एउटा खुसीको कुरा, हामीलाई चाहिँ तल हामी बसेको होटलको भाइले गाइडिङ पनि गर्दै हुनुहुन्छ, जो हेल्प गर्दै हुनुहुन्छ माथिसम्मै। यो चाहिँ एकदमै हाम्रो लागि खुसीको कुरा र तपाईँहरू पनि यदि आउँदाखेरि गाइड पाउनु भएन भने भाइले सेवा गर्नुहुन्छ है। यो पनि एउटा महत्त्वपूर्ण पक्ष, त्यही भएर जानकारी पनि गराएँ।
ए बिग्रियो हौ, कता हो क्यामेरा?
ल भाइ, अनि के छ लु भाइ?
कतिमा पो खिच्नु भन्थ्यो। ल अब हाम्रो चाहिँ चियापान कार्यक्रम हुँदैछ है साथीहरू। एकदमै अब यहाँ चिया खाएर चट्ट फेरि 1.5 घन्टा 2 घन्टा जति उकालो लागेपछि हिमालमा पुगिन्छ, हिमालमै पुगिन्छ।
मेरो चाहिँ अनुहार शून्य जस्तो भइरहेछ दर्शकबिन, हेर्न सक्नुहुन्छ, चिसोले हो। र अब यहाँ चिया खान्छु, ल चिया हालिदिउँ त एकदमै।
ल है साथीहरू, हाम्रो भाइ हामीलाई एकदम हेल्प गरिरहेको छ भाइले चाहिँ।
हेलो हेलो, 15 किलो झोला बोकेर।
यो चाहिँ हामी यो बाटोमा एकछिन बिसाएर यहीँ यतापट्टि एउटा पोखरी छ भन्ने चाहिँ सुन्यो, त्यही भएर ड्रोन सर्ट गरेर एकचोटि हेरौँ भनेर हामी चाहिँ ड्रोन सर्ट गर्नु लागेको। ड्रोन फ्लाइ मनोज सरले ड्रोन उडाउँदै हुनुहुन्छ। गयो, उठ तेरो बाउलाई जा गयो। ल अब केटोले हेरेर आउँछ छ कि छैन। हामीले देखिरहेको हिमाल, यही हिमालको फेदमा हो दुधकुण्ड, तर पनि हाम्रै आँखा सामु यो हिमाल छ र पनि हामीलाई अझै यहाँबाट पनि 1.5 घन्टा जति लाग्छ दुधकुण्ड पोखरी पुग्न। जाँदैछौँ अब भूतताल गएर भूतताल गरेर भरे फर्केर चाहिँ पारिपट्टि देखिरहेको बाटो हुँदै आउँछौँ, किनभने भरे फर्किँदा चाहिँ फेरि भूतताल नहेर्नु अरे। दृश्य हेर्दा चाहिँ पुरै मरुभूमि जस्तो देखिने दृश्य।
खै सोलुखुम्बु हराएको पानी कताबाट ल्यायो?
पल्लोपट्टि एउटा गर्दाखेरि यो अस्थायी यो बारभित्र चाहिँ, ढुङ्गाको बारभित्र चाहिँ हामी इनर्जी ड्रिङ्क अलिकति पिउने भन्ने चाहिँ छ।
एक एकवटा पनि रहेछ।
ओके,
नेक्स्ट ट्राई गर्ने होइन यो?
ठिकै छ त।
कोही बाइक परेन। ल सर
ए
खोल्दाखेरि क्या
एकदम इम्युनिटी पावर चाहिँ कम भएर चाहिँ
फोटो चाहिँ ओ मनोज सर
पुरै पाएको छ नि सर।
ओडाउला जस्तै
पल्टाउँ त, उचाल्नु त, त्यो पल्टाउनु त, त्यो ठुलो पल्टाउनु त सकिँदैन।
यो चाहिँ सकिन्न,
यहाँ मेरो खिच्नु, म पल्टाउँछु फेरि।
ल है, फोटो पुरै
ल एकदमै हाम्रो चाहिँ दुधकुण्ड पोखरीमा
फुल होइन।
साइडको र त्यो हिमाल पनि छलिनु भएन।
चाहिँ
ल
ल ओहो टुचल खतरा।
वाउ
ल आमामामा बरफ त ओ आमामा यार पुरै सिसा
अलिक पर चाहिँ नजाउँ है, फेरि भाँसिन्छ नि।
भाँसिँदैन।
होइन, पर त भाँसिन्छ नि त, हरियो भएको ठाउँ।
वाउ
अँ त्यता त जानु हुँदैन।
ओहो,
फोटो खिचौँ त लु।